ल्याइ पो हालेछ। यो उभ्याएकैचोटि छेकौँ। होइन, छेक्नु पर्छ नि त त्यसलाई त। त्यो सबै आँगन मोरीमारी लिपेको है नानी, उता निकाल। ए के यता यता
उता चिला भन्दैन।
भयो त दिन्छ त्यो है। चिया पनि दिइदिउँ। कति सादा भएर दिन्थ्यो गाई ल्याइदियो अगाडि।
समय त भएछ लक्ष्मीलाई।
चुप लागेको कस्तो मजाले दिन्थ्यो।
पैसा राखिदिएको हुन्छ नि।
खोइ पैसा उभिँदा त उभिँदैन, के राख्नु। झिङ्गा पनि के उति लागेछ हौ लाग्न नि।
ठिक्क ठिक्क लगाइदिनु न हौ, त्यो ट्याप्प ट्याप्प लाग्ने गरेर।
अनि हल्लिन्छ, अनि के गर्नु? उसलाई पनि लगाइदिउँ, त्यसले लगाइदिउँ न। किन
कलरफुल बनाइदिएको गाईलाई आज। सप्तरङ्गी
चन्दनी थोरै हालिन चाहिँ।
माला। त्यो बाक्लो खालको।
कुन चाहिँ यो चाहिँ फुल धेरै भएर
बाछा नि फेसबुकमै हाल्ने जस्तै छ, बुढी गाई जस्तो। किन
कस्ता हुन्छन् त आमा बाछा? मान्छेका यत्तिका भए कस्ता हुन्थे?
बलियो छ, दुध लाग्यो।
कुखुराको पनि पूजा गर्ने आज।
मार मार
यसलाई त ठुलो भाइ आए त यसलाई भरे चुलेसीले पूजा गर्थे, धेरै मार्थे क्या कुखुराहरू, नबिक्छन्।
मल फेरेर चाहिँ त्यसलाई भन्न हौ।
गाई नै तर्स्यो।
कति बिहान
होइन,
कहाँ कुकुर?
कन्या नै होइन, यो गाई लाजै मर्नु हो।
ल माला लिएर आउनु, उहाँ माला छ। गोब्रेन लक्ष्मी।
अब समय परिस्थिति अनुसारको माला बनाउनु परेन त, फुल जति ओइलाएर गइहाले।
फेरि सबै आँगन भत्काएर त केही राखेन। ए खानेकुरो त रोटी त राखिदिउँ न त।
अब माला लगाइसकेपछि जे पनि सकेपछि दिने हो नि त भोजन त।
सानो रङ लगाइदिन्छु उता नालो ल्याउ न भित्रबाट खानाको।
भाइ तेरो भागमा खानेकुरा दिने परेछ।
अलिकति मकैको पिठो हालिदेऊ न यति भित्र पुरा।
एकजना छिर्न नै दिन्छु होला।
अहिले छिर्नु न, अहिले फेरि त्यो बसिदियो भने त्यहाँबाट तपाईँलाई
गए चारैजना।
गयो। घरका तिमीहरू नै हो आज
को को आयो?
रेखाका बुढाबुढी अनि अरू दुईजना त्यो उसको छोरो।
हेर गाई ल्याएर मरिमारि लिपेको केही
त्यहाँ गोबर छ त, त्यही दलिँदा भइहाल्यो।
दल
त्यहाँ खुवा,
त्यसले खाएन भने मामला
त्यो माउलाले त खाएन।
निकालिदिनु
बस्तीले।